नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीका लागि यो 2081 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफल के के हुन्छ, कसरी प्रस्तुत गर्छौँ, तपाईले यो राशिफललाई कसरी प्रयोग गर्ने भन्ने कुराको सविस्तार प्रमाण सहितको कुराकानी हामीले व्याख्यात्मक राशिफल भनेर मेष राशिमा राखिसकेका छौँ। अब हामी सिधा सिधी विषय प्रसङ्गमा जोडिने प्रयास गर्दछौँ। तपाई वृष राशिका साथीका लागि यो महिनाभरि सूर्य ग्रह चाहिँ माघ महिनामा मकर राशिमा रहने भएका कारणले गर्दा यो कोठामा अथवा भाग्य भन्ने कोठामा बस्दछन्। भाग्य भन्ने कोठामा सूर्य ग्रह बसेपछि के भन्छन् भने शास्त्रले कान्ति क्षय पाप वृद्धि भन्दैछन्। कान्ति आभा शक्ति औरा शक्ति कमजोर हुन्छ, पाप मनोवृत्ति बढ्छ, पाप कर्म गर्न मन लाग्छ, घुस खान मन लाग्छ, घुस दिन मन लाग्छ, भनसुन गर्न मन लाग्छ अनि कुराकानी बिग्रन्छ भन्दैछ यसले। शास्त्रले यसरी बताउँदैछ। यो कुरा विशेष विचार गर्नुहोला। सूर्य ग्रहसँग जोडिएपछि सूर्य ग्रहको आफैमा काम हुन्छ सरकारी काम, सरकारी ढुकुटी, सरकारी ढुकुटी छल्ने, भ्रष्टाचार गर्ने, देश छोडेर विदेश जाने, वैदेशिक रोजगारीमा जाने, यस किसिमका काम कारवाहीमा कान्ति क्षय पाप वृद्धि भनेका कारणले गर्दा बडो सावधानीपूर्वक यो पेसालाई, यो कामलाई अपनाउनु होला, अन्यथा यसले जेल नेलसम्मको सम्भावना बनाउँछ। यो महिनामा विशेष विचार पुर्याउनु होला। सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रह बुवाको कारक ग्रह हो। बुवाले पत्याउनुहुन्न, बुवाको कुरा आफ्नो दिमागमा आउँदैन, आफ्नो कुरा बुवाले बुझ्नुहुन्न, अब कुरा बिग्रन्छ। त्यसो भएपछि बुवासँग जोडिएर गरिने काम कारवाही, व्यापार व्यवसाय, जागिर वा जे छ, परामर्श, रुपियाँ पैसा लिने जे छ, यी सबै कुरामा सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। सँगसँगै सूर्य ग्रहको अवस्थिति चाहिँ वैदेशिक रोजगारी भएका कारणले गर्दा विदेशमा रहँदाखेरि तपाईँ जहाँ विदेशमा बस्नुहुन्छ त्यहाँबाट केही काम कारवाही गर्दाखेरि बिग्रन्छ कि, नासिन्छ कि, कम्पनीले तपाईँलाई केही कारवाही गर्नुपर्ने हुन्छ कि, तपाईँ त्यहाँबाट भागेर अर्कोतिर जान खोज्नुहुन्छ कि, विदेशबाट अर्को देशमा जान खोज्दा खोज्दै अर्कोले पुलिसले पक्रिन्छ कि भन्ने सङ्केतका आधारमा बडो सावधानीपूर्वक यी कामहरूमा जुट्नुहोला। फस्न सकिन्छ, डुब्न सकिन्छ, यो कुराकानी रहेको छ। सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, सूर्य ग्रह चाहिँ आगोको लप्का हो। आगो हुरहुर आगो बालेर तपाईँले केही काम गर्नुहुन्छ, म्यानुफ्याक्चरिङ कम्पनी छ, तपाईँ आफै त्यहाँ संलग्न हुनुहुन्छ, तपाईँको आफ्नै कम्पनी छ भने यसमा पनि बडो सावधानीपूर्वक अपनाउनु होला। यसले सूर्य ग्रहले आगो सल्किनु पर्ने ठाउँमा नसल्किएर अर्कातिर सल्किन सक्छ कि भन्ने सङ्केत गर्दछ। आगोसँगबाट तपाईँ वृष राशिका साथीहरू यो महिनामा महिनाभरि नै बडो जोगिनु होला। यो कुरा रहेको छ सूर्य ग्रहको भने। अब हामी कुराकानीमा जोडिन्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्दैछन्। मङ्गल ग्रह 9 गतेसम्म यो पराक्रम भन्ने कोठामा बस्दछन् र सुखम श्री प्राप्ति भन्दैछन्। अनि सँगसँगै 10 गतेदेखि फेरि यिनै मङ्गल ग्रह चाहिँ स्थान परिवर्तन गरेर यतापट्टि जान्छ र धन नाश नेत्राप्ति, धनको नाश हुन्छ, आँखामा समस्या हुन्छ भन्छ। मङ्गल ग्रहसँग जोडिएका कारणले गर्दा हुने सम्पूर्ण कामहरूमा 9 गतेसम्म राम्रो, 10 गतेदेखि नराम्रो, यही बुझ्नु होला। अब मङ्गल ग्रहसँग जोडिएका काम भनेको जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको व्यापार व्यवसाय, जागिर जे छ। अनि अर्को कुरा 9 गतेसम्म सप्रने भनेको तपाईँको चिकित्सा क्षेत्रसँग जोडिएको व्यापार छ, जागिर छ, जे छ, औषधि उपचारसँग जोडिएको जागिर छ, व्यापार छ, जे छ, वा आर्मीमा प्रहरीमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ जे छ, 9 गतेसम्म राम्रो छ, 10 गतेदेखि खराब छ, यो कुरा बुझ्नु होला। त्यहाँ काहीँ कतै केही प्रस्ताव राख्नुपर्नेछ, भनसुन गर्नुपर्नेछ, केही तपाईँको प्रोजेक्टहरू भन्नुपर्ने छ भने, निवेदनहरू दिनुपर्ने छ भने 9 गतेभन्दा अगाडि नै तपाईँले प्रस्तुत गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा विशेष विचार पुर्याउनु होला। र सँगसँगै 9 गतेसम्म चाहिँ सुखम श्री प्राप्ति भनेका कारणले गर्दा तपाईँका लागि यो पराक्रम भन्ने कोठा हो। पराक्रम भन्ने कोठा भएका कारणले गर्दा यो कोठाका सबै विषयहरूमा यो मङ्गल ग्रहले सकारात्मक अवस्था बनाउँछ। यी सबै विषयहरूमा जस्तो रुचि जाग्छ, अठोट हुन्छ, यस्तो गर्छु उस्तो गर्छु, यस्तो गर्न मन लाग्छ भन्छ एउटा कुरा आउँछ। अनि बुवाको रोग पनि विषय भएको महसुस हुन्छ, उद्योग धन्दा गरौँ गरौँ जस्तो लाग्छ, औषधिको ज्ञानको प्रयोग गर्न मन लाग्छ, कामदारहरूसँग राम्रो सम्बन्ध हुन्छ, आफ्ना कामदारहरू जो जो काम लगाउनुहुन्छ तपाईँले तीसँग राम्रो सम्बन्ध हुन्छ वा तिनले तपाईँले भनेको कुरा मान्छन्। बाहुबल बढेको महसुस हुन्छ, बल अलि बलवान भए म अलिकति दह्रो भएँ जस्तो लाग्छ आफूलाई पनि, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा तपाईँले कुनै शिक्षा सिक्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने त्यो शिक्षामा पनि तपाईँलाई अग्रसरता देखाउँछ, पढौँ पढौँ लाग्छ, पराक्रम बढेर जान्छ। टाढा टाढाका मान्छेले पनि ओहो त्यो त यति धेरै विद्वान छ अरे, यति धेरै जान्ने छे अरे, तिनी त राम्रो छन् अरे। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई फटा भनेर कोही मान्छेले चिन्दैछन्, खराब चरित्रकी ती केटी हुन् भनेर चिन्दैछन् भने होइन, अस्ति चाहिँ त्यस्तै त्यस्तै थिएन अरे, तर अहिले चाहिँ सप्रिँदै छिन् अरे भनेर यसरी प्रवृत्ति पनि तपाईँलाई सप्रिन सक्छ। सहज भनेको दाजुभाइ दिदीबहिनीको सम्बन्ध पनि 9 गतेसम्म राम्रो छ, 10 गतेदेखि कमसल छ, कमजोर छ। यो कुरा विचार गर्नुहोला। यो कुरा विशेष विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने मंगल ग्रह 9 गतेसम्म राम्रो भएका कारणले गर्दा अघि हामीले बताएका पेसा व्यवसायसँग जोडिएर तपाईँ अन्य पेसाबाट यहाँ आउनुहुन्छ भने पनि, यहाँबाट अर्कातिर जान खोज्दै हुनुहुन्छ भने पनि विशेष विचार पुर्याउनु होला। 9 गतेसम्म राम्रो छ। 9 गतेभन्दा पछाडि तपाईँले न पेसा छोड्दाखेरि पनि र यो पेसामा आउँदाखेरि पनि नराम्रो हुनेवाला छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै 10 गतेदेखि चाहिँ यही मंगल ग्रहको नकारात्मक अवस्थाका कारणले गर्दा मंगल ग्रहले धन नाश नेत्राप्ति, आँखामा समस्या हुन्छ, धनको नाश हुन्छ, रगतमा समस्या हुन्छ भन्छ। मंगल ग्रहको कारकत्वका आधारमा स्वास्थ्यलाई हेर्ने हो भने रगतमा विकृत अवस्था आउन सक्छ। यो कुरा विशेष विचार पुर्याउनु होला। नराम्रो नहोस् हुनका लागि रातो चिज हुर्काउने, बढाउने, फलाउने, फुलाउने, खाने, लाउने अथवा दिने यस्तो गर्नुभयो भने दोष नरहोस् भन्नका लागि राम्रो हो। यो फाब हो, तपाईँलाई फलिफाप हुन्छ, लाभ हुन्छ भनेको होइन, तपाईँको शरीरमा दोष नरहोस् भन्नका लागि गरिएको उपचार पद्धति हो। उपचार औषधि ट्याब्लेट भनेको फाप्ने भएर खाएको होइन, दोष भएर उपचार गरेको हो। त्यसो भएका कारणले गर्दा त्यो उपचार गर्न सक्नुहुन्छ। रातो चिजलाई कसरी हुन्छ फैलाउने गर्नुभयो भने राम्रो हुन्छ। अब हामी बुध ग्रहसँग जोडिने प्रयासमा रहन्छौँ। बुध ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्दैछन् दुई पटक। जस्तो 9 गतेसम्म बुध ग्रह यो अष्टम स्थानमा बस्छन् र अन्नादि लाभ भन्छन्, राम्रो कुरा गर्छन्। फेरि 10 गतेदेखि नै बुध ग्रह चाहिँ 26 गतेसम्म चाहिँ यहाँनिर भाग्य भन्ने कोठामा आएर रुग भयम धननाश भन्दैछन्। यो बीचको समयमा चाहिँ बुध ग्रह त्यति राम्रो हुँदैनन्, तपाईँको बोली बित्दैन, मान्छेले पत्याउँदैन भन्ने कुराकानी गर्दछन् भने फेरि 27 गतेदेखि अन्तिममा यिनै बुध ग्रह फेरि राम्रो हुन्छन्। बुधले सुखम सुभोग भन्दैछन्। अब बुध ग्रहसँग जोडिएका यावत काम कारवाही व्यापार व्यवसायमा सुरुको 9 गतेसम्म राम्रो, अन्तिमको 27 गतेभन्दा पछि राम्रो, बीचको 10 गतेदेखि 26 गतेसम्म चाहिँ नराम्रो भयो। यो कुरा बुझ्नुपर्ने कुरा के छ भने तपाईँले बोलेर काहीँ कतै प्रस्ताव राख्नुपर्नेछ, फुपूसँग आमा समानका व्यक्तित्वसँग प्रस्ताव राख्नुपर्नेछ भने 9 गते अघि 27 गते पछि राख्दा राम्रो हुन्छ। कृषि क्षेत्रमा तपाईँ लगानी गर्नुहुन्छ, त्यहाँ केही काम गर्न खोज्दै हुनुहुन्छ, नयाँ ठुलो केही गर्न खोज्दै हुनुहुन्छ, गोठ बनाउन खोज्दै हुनुहुन्छ, पशुपालन कृषि फर्म गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँले 9 गतेभन्दा अगाडि 27 गतेभन्दा पछाडि पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ तपाईँ वृष राशिका साथीका लागि। सँगसँगै बुध ग्रह चाहिँ छालासँग जोडिएको कारक ग्रह भएका कारणले गर्दा छालामा समस्या देखिन सक्छ। बीचको अवधिमा चिलाउने, भतभत पोल्ने, झमझमाउने छालामा त्यसले केही समस्या पनि निम्त्याउँछ कि जस्तो लाग्न सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। तितो खानेकुरा खाने, चिलाको ठाउँमा लगाउने गर्नुभयो भने राम्रो हुन्छ भने हरियो चिजलाई फैलाउने, उक्साउने, बुधको मन्त्र पढ्ने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने दोषबाट बच्न सक्नुहुनेछ। यो किसिमको कुराकानी राख्यौँ बुध ग्रहका बारेमा। र फुपूसँग, आमा समानका व्यक्तित्वहरूसँग केही आशीर्वाद लिनुपर्छ, रुपियाँ पैसा लिनुपर्छ भने पनि तपाईँले 9 गतेभन्दा अघि 27 गतेभन्दा पछि पारेर लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह चाहिँ राशि परिवर्तन गर्दैछन् यो पालि। जस्तो शुक्र ग्रह चाहिँ 17 गतेसम्म यो कर्म भन्ने कोठामा बस्छन् र धर्म लाभ भयम भन्दैछ। धर्म लाभ पनि हुन्छ अरे, डर पनि हुन्छ अरे। अनि फेरि 18 गतेदेखि नै शुक्र ग्रह चाहिँ सरेर जान्छन् आय भन्ने कोठामा। यो कोठालाई आय भनिन्छ। त्यहाँ गएर दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भन्छ। यो कोठाको नाम हुन्छ। कुन कोठा कोसँग सम्बन्ध राख्छ? तपाईँ आय कमाउने, मुद्दा मामिला पर्ने, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनी, आमा बुवा, घर जग्गा, सवारी साधन, शिक्षा, भाग्य चम्कने, रोग लाग्ने, विदेश जाने, यो कोठा हुन्छ। यो कोठा कोठामा हामीले विभिन्न कुराहरू लेखेका छौँ। ती कोठासँग यी ग्रहले सहयोग गर्छन् कि असहयोग गर्छन्, बाधा गर्छन् कि तपाईँलाई सहयोग गर्छन् भन्ने कुरामा रहन्छन्। यसो भएपछि लगभग शुक्र ग्रह यो महिनामा तपाईँका लागि मध्यम मध्यम किसिमको हो। तपाईँको आफ्नो राशि स्वामी शुक्र ग्रह हो, त्यो ग्रह मध्यम मध्यम मात्रै रह्यो, त्यत्रो एकदमै भरपूर सहयोग गर्न सक्दैन, किनभने डर लाग्छ 17 गतेसम्म, यतापट्टि 18 गतेदेखि दुःखले मात्रै काम बन्छ भने जस्तो गरौँ। धर्म लाभ हुन्छ 17 गतेसम्म, अनि फेरि 18 गतेदेखि धन आगमन हुन्छ हुनका लागि। धर्म लाभ भनेको अहिलेका लागि हुने होइन, पछि कुनै बेलामा चाहिएका बेलामा तपाईँले केही न केही साथ सहयोग त गर्नुहुन्छ नि। एउटा किरा फट्याङ्ग्रालाई जगाउनु होला, माग्ने मान्छेलाई खानेकुरा खान दिनु होला, मन्त्र पढ्नु होला, मन्दिर जानु होला, परिक्रमा गर्नु होला। धर्मको सञ्चिता चाहिँ हुन्छ यो महिनामा तपाईँले गरेको। त्यो धर्मको सञ्चिता चाहिँ पछि कुनै बेलामा गर्दछ। हामीले बेला बेलामा भन्ने गरेका छौँ, ब्याङ्कमा भएको पैसाले अहिले भर्खरै उपचार गर्न जाँदाखेरि उपचारमा सहयोग गर्छ वा पैसा तिर्नलाई साथ दिन्छ, तर उपचार गर्न जानु नै नपर्ने स्थिति, सधैँ स्वास्थ्य बनाउनका लागि चाहिँ त्यो धर्मको खातामा ब्यालेन्स छ भने मात्रै त्यस्तो हुन्छ। अन्यथा कहिलेकाहीँ ठुल्ठुलो दुर्घटनाबाट पनि मान्छे बचिरहेका हुन्छन्, त्यो धर्मको खातामा ब्यालेन्स रहेका कारणले गर्दा त्यस्तो भएको हो। त्यसो हुँदाखेरि तपाईँले यो महिनामा धर्मको खातामा कति जम्मा गर्नुहुन्छ, सहयोग गरेर, दान गरेर, सेवा गरेर, मन्त्र पढेर, हुन्छ नि, व्रत गरेर, यसरी तपाईँले राम्रो गर्न सक्नुहुन्छ, धर्म लाभ गर्न सक्नुहुन्छ। यो पालि डर कता कता डर लाग्छ, ओहो यस्तो पो हुन्छ कि उस्तो पो हुन्छ कि, म त सस्पेन्समा पो पर्छु कि, अथवा नराम्रो पो हुन्छ कि, सम्बन्ध बिग्रन्छ कि, हुन्छ नि, डरको मात्रा चाहिँ बढ्न सक्छ। यो शुक्र ग्रहले यसरी बताएको छ भने सँगसँगै शुक्र ग्रह नै यतापट्टि 18 गतेदेखि दुःखले धन आगमन हुन्छ भनेका कारणले गर्दा तपाईँले मूलत काहीँ कतै रुपियाँ पैसा लगानी गर्नुभएको छ, उठेको छैन, कसैलाई सापट्टि दिएको उठेको छैन, त्यो उठ्दै उठ्दैन जस्तो लागेको छ भने भगवानसँग पुकार गर्ने, हे भगवान आओस् भनेर पुकार गर्ने, त्यो फर्केर आउन सक्छ। यसलाई मोहिनी पूजा भनिन्छ। हामीले यस किसिमका मोहिनी पूजाहरू गर्ने गरेका छौँ। जस्तो फँसिरहेको पैसा नउठिरहेको अवस्था छ भने तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। चौबाटोमा गएर यो 18 गतेभन्दा पछाडि पारेर कि त बिहिबारको साँझमा पार्नु, कि त औँसीको बेलामा परेको छ भने औँसीको साँझमा अँध्यारो अँध्यारो हुने बेलामा फसेको पैसा उठाउनका लागि सबैले, वृष राशिका साथी मात्रै होइन, सबैले चौबाटोमा गएर लड्डु लिएर ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः भनेर चारवटा कुना कुनामा, बाटोमा होइन, कुना कुनापट्टि फाल्नु, त्यो पैसा लाने मान्छेलाई सम्झिनु, उसलाई दिउँ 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 लागोस् भन्ने मनसाय हो। र सँगसँगै विभिन्न मन्त्रहरू हुन्छन्, बगलामुखी मन्त्र हुन्छ, पैसा उठाउने मन्त्र हुन्छ, मोहिनी पूजा हुन्छ, त्यो पूजा गराउन सक्नुहुन्छ। अलिक ठुलो ठुलो रकम छ भने यो 18 गतेभन्दा पछाडि उठ्न सक्ने सम्भावना छ, आफूले पनि बल गर्नुपर्छ भनेर यसरी बताउँछ। यस किसिमको कुराकानी छ। अब सँगसँगै ग्रहको दृष्टि, ग्रहको स्वामित्व, ग्रहको कारकत्वका आधारमा विभिन्न कामहरू बन्ने हुन्छ। जस्तो यो कोठामा मंगल ग्रहको दृष्टि र शुक्र ग्रहको स्वामित्व रहेका कारणले गर्दा यो कोठाका कामहरूमा यी ग्रहहरूले सहयोग गर्छन् यो महिनामा। जस्तो आश्चर्यचकित हुने गरी कुनै कामहरू बन्छ, वर्षौंदेखि नबनेको कामहरू यो महिनामा कसो न कसो अरे भएछ अरे भन्ने हुन्छ। वर्षौंदेखि तपाईँको कुनै रिजल्ट आउनुपर्ने छ होइन, आएको थिएन, यो पालि त खोइ विश्वासै लागेको थिएन, तर रिजल्ट आउँछ, राम्रोमा आउँछ होइन। अनि शत्रुले चलखेल गर्न खोजे पनि तपाईँ कहाँ शत्रुको चलखेल आइपुग्दैन यो कोठामा रहेका कारणले गर्दा। स्वास्थ्यमा कसो कसो राम्रो भएको महसुस हुन सक्छ, माउलीको सुख प्राप्त हुन सक्छ, मामा घर पक्षबाट तपाईँलाई ल भान्जा बाबु भान्जी नानी यसो यसो गरौँ, तिमीलाई हामी सहयोग गर्छौँ, विदेश जाऊ वा केही व्यापार व्यवसाय गर वा केही भनसुन गरिदिन्छु म, हुन्छ नि, माउलीले सहयोग गर्छन् तपाईँलाई। योपालि मुद्दा मामिला जेल नेलको सम्भावना योपालि रहँदैन र मुद्दा मामिला जेल नेल छ भने पनि यो महिनामा तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ अथवा बन्दी मोचन स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ। जेलमा हुनुहुन्छ भने जेलबाट मुक्त हुन सक्नुहुन्छ। ग्रहले यसरी सहयोग गरेको छ। प्रभावमा परिँदैन, ऋणको दबाव पनि खासै रहँदैन। कम्मरसँग सम्बन्धित कुनै समस्या छ भने त्यसको समस्याबाट पनि छुटकारा पाउन सक्नुहुन्छ। क्रूर कर्म हुनबाट जोगाउँछ ग्रहले। यसरी ग्रहको स्वामित्व र दृष्टिका आधारमा यो काम गर्छ भने सँगसँगै शुक्र ग्रहको स्वामित्व रहेका कारणले गर्दा तपाईँको छोटो छोटो यात्रा गराउन सक्छ शुक्र ग्रहको स्वामित्वले गर्दा, र सँगसँगै आभा शक्ति औरा शक्तिमा अलिकति कमसे कम धेरै नराम्रो हुनबाट जोगाउँछ। अनि सँगै शक्ति गर्व शरीरमा शक्ति बढेको महसुस हुन्छ, शरीरमा गर्व लाग्छ, म यस्तो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु भन्ने लाग्छ। अनि सँगसँगै निन्द्रा पर्छ। अनि चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो भन्ने मान्छेहरू अधिक मात्रामा रहन्छन्। सँगसँगै मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। पहिला पहिला डर लाग्थ्यो बढी भने अलिक कम कम डर लाग्छ, श्रृङ्गारमा रुचि जाग्छ, ओहो त्यो ठाउँ त यस्तो खालको ठाउँ हो, मरु मरुमा जाँदा यस्तो कट्टु सट्टु लगाएर जानु हुँदैन भन्ने खालको हुन्छ, कालो कालो कपडा लगाएर जानु हुँदैन भन्ने हुन्छ, यो ट्याटु स्याटु छ भने त्यसलाई छोपेर जानुपर्छ त्यस्तो ठाउँमा जाँदा त भन्ने हुन्छ नि। आफूलाई दारीसारी काटेर जानु पर्यो अथवा धेरै तडक भडक खालको श्रृङ्गार गर्नु हुँदैन भन्ने एक किसिमको श्रृङ्गारको व्यवस्थित अवस्था आउँछ। अवस्था हेरेर कहाँ जाने हो, कस्तो ठाउँमा जाने हो, त्यो ठाउँमा कस्तो श्रृङ्गारले कस्तो कपडाले राम्रो गर्छ, मान्छेले राम्रो ठान्छन्, त्यस किसिमको सोच विकास गराउँछ यसले। अन्यथा मान्छेलाई के के गराउँछ, के के गराउँछ। मान्छे मरेको ठाउँमा गइरहेको हुन्छ, पुरा कट्टु पनि दोबारा लगाइरहेको हुन्छ, हो के गर्ने होइन, यस्तो किसिमको अवस्था हुन्छ। सँगसँगै शुक्र ग्रह आफैमा बसेका कारणले गर्दा, स्वामित्व अवस्थाका कारणले गर्दा यो कोठाहरूका कुराहरूमा राम्रो गर्छ, जस्तो आय बढ्ने, बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुने, अनि सँगसँगै उपहारहरू प्राप्त हुने, मित्रको सुख प्राप्त हुने, माउलेको रोग कम भएको महसुस हुने, मेसिनरी सामग्रीहरूको प्रयोग गरेर केही राम्रो काम गर्न सकिने, सहज भाग्य भनेको दाजुभाइ दिदीबहिनीको भाग्य चम्किने, वर्षौंदेखि कुनै काम नबनेको, विवाह नभएको, भिसा नलागेको, परीक्षामा फेल भएको केही छ दाजुभाइ दिदीबहिनीको भने भाग्य चम्किने खालको राम्रो झ्याप्प राम्रो हुने खालको कुराकानी हुन सक्छ यो महिनामा। र मेलमिलाप हुन सक्छ अरे। मेलमिलाप केहीमा झगडा भएको वर्षौंदेखि आफ्नो है, यो चाहिँ मेलमिलाप चाहिँ आफ्नो कुराकानी हो। आफ्नो केही झगडा भएको, मुद्दा लागेको, नभएको, नमिलिरहेको अवस्थामा पनि यो महिनामा मिल्न सक्ने सम्भावना राख्दछ। कर्मकाण्ड सिक्न सक्नुहुन्छ। केही कुरा बिक्री गर्नुपर्नेछ भने बिक्री गर्नका लागि तपाईँले तम तयार भएर अगाडि बढ्नुभयो भने बिक्री हुन सक्छ भनेर बताएको छ भने सँगसँगै यतापट्टि कानको समस्या, काँधको समस्या छ भने त्यसलाई चेकअप गर्न सक्नुहुन्छ, यसरी बताउँछ। मङ्गल ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा वैदेशिक रोजगारीका लागि तपाईँले वर्षौंदेखि काम गर्दै हुनुहुन्छ, भएको छैन भने यो महिनामा केही न केही प्रयास गर्नुभयो भने राम्रो हुन्छ। कुराकानी के रहन्छ भने मङ्गल मन्त्र, मङ्गल ग्रहले विदेश यात्राका लागि पनि काम गर्छ, त्यही कोठामा बसेका कारणले गर्दा हनुमान चालिसा अनि हनुमानको प्रत्यक्ष अवस्था भनेको बाँदर, बाँदरलाई खानेकुरा, खानेकुरा मध्येमा सबभन्दा राम्रो केरा, केरा खुवाउनु भयो भने विदेश यात्रा पक्का पक्की हुन्छ। अथवा केरा खाएपछि बाँदर खुसी, बाँदर खुसी भएपछि हनुमान खुसी, हनुमान खुसी भएपछि तपाईँको विदेश यात्रा पक्का, यसरी बताइन्छ। त्यस किसिमका कुराकानीमा अग्रसरता देखाउनु होला। व्यसन दुर्व्यसनबाट जोगिने अवस्था रहेको छ, त्यसमा केही ध्यान दिनुहोला र सँगसँगै मान अपमान सहनु पर्दैन। जाया रोग, श्रीमतीको रोगमा पनि, प्रेमिकाको रोगमा पनि विषय भएको महसुस गर्न पाउनुहुन्छ। यो तरिकाले हामीले ग्रहहरूको अवस्थितिका आधारमा कुन ग्रहले कहाँ देख्ने बस्ने अवस्था छ, त्यसले के गुण वा दोष गर्छ, यसका बारेमा हामी कुराकानीमा जोडिँदैछौँ। सँगसँगै यो महिनामा तपाईँ वृष राशिका साथीका लागि कुन गते राम्रो कुन गते नराम्रो यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। यसको भरपूर प्रयोग कसरी गर्ने यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। राम्रा गतेहरूमध्येमा 1, 2, 9, 10, 11, 12, 18, 19, 25, 26, 28, 29, 30 यी गतेहरू राम्रा गते हुन् भने यी मध्येमा विशेष राम्रा गते 2 गते, 9 गते, 11 गते, 18 गते, 25 गते र 30 गते विशेष राम्रा गते हुन्। यिनमा तपाईँले विशेष काम गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतेहरू जोगिनु पर्ने गतेहरू चाहिँ 5 गते, 14 गते, 15 गते, 17 गते अनि 22 गते यी गतेहरू नराम्रा गते हुन्। 17 गते विशेष नराम्रो गते हो। यो दिनमा विशेष यात्रा, लामो दूरीको यात्रा वा ठुलो लगानीहरू नगर्नुहोला। कहिलेकाहीँ यस्तै दिनमा गर्नुपर्ने भयो, झप्पै गर्नै पर्नु भयो भने हे भगवान नराम्रो नहोस्, हे भगवान मैले यही दिनमा काम गर्दैछु, यही दिनमा लामो यात्रा गर्दैछु, यही दिनमा ठुलो निर्णय लिनुपर्नेछ, यही दिनमा विशेष अन्तर्वार्ता छ, यस्तो अवस्था रह्यो भने पूजा गर्न सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा रहेर तपाईँले पूजा गराउन सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो परेको छ, के गर्न सकिन्छ भन्नुभयो भने हामी तपाईँका नाममा पूजा पाठ गरेर मन्त्र पढाएर तपाईँलाई पठाइदिन्छु। तपाईँले त्यहीँ बसेर सुन्न सक्नुहुन्छ, यो सोध्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँ वृष राशिका साथीका लागि 80% समय राम्रो छ। 80% साथीहरूले राम्रो गर्न सक्नुहुन्छ, 20% साथीहरूको त्यति राम्रो हुँदैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने काम, अफाप काम गर्नुभएको छ वा अफाप व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो वा साइट नहेरिकन अफाप समयमा कुनै काम सुरुवात गर्नुभयो भने मात्रै त्यो 20% पर्दछ, अन्यथा तपाईँ 80% काम बन्छ तपाईँ वृष राशिको साथीको लागि यो महिनामा। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा अङ्क र नराम्रा अङ्कहरू चिट्ठा काट्दाखेरि वा अन्य स्थानमा छान्दाखेरि कहाँ कहाँ कसरी प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले अङ्कहरू प्रयोग गर्न सक्नुहुन्छ। राम्रो अङ्कहरू 4, 6, 8 यी अङ्कहरू दोहोऱ्याएर तेह्र्याएर आउँदा झन् धेरै राम्रो, अगाडि पछाडि तलमाथि जता आए पनि राम्रो। शून्य अङ्क सामान्य अङ्क हुन्छ। नराम्रो अङ्क 1, 2, 5 यी अङ्कहरू नराम्रा अङ्कहरू नदोहोरिउन्। र कुनै विशेष स्थानमा जानुपर्छ, सेतो रङ र हरियो रङ लगाएर जानुभयो भने विशेष राम्रो हुन्छ। यसो झलक्क हेर्दाखेरि सेतो सेतो देखियो, हरियो हरियो देखियो भने राम्रो मान्छ मान्छेले, तर रातो रङ लगाएर जानुभयो भने पत्याउँदैन, फटा जस्तो लाग्छ उसलाई, खै हेर्दैखेरि त्यस्तो छ के मान्छे भन्ने लाग्छ उसलाई। अब के गर्ने, उसले पत्याउन त सक्यो। त्यसो भएका कारणले गर्दा विशेष स्थानमा जाँदाखेरि यो रङको प्रयोग गर्नुहोला, कपडाको प्रयोग गर्दाखेरि। अनि सँगसँगै तपाईँले विशेष लगानीहरू गर्नुपर्छ भने बुधबार र शुक्रबार पारेर लगानी गर्नुभयो भने विशेष राम्रो हुन्छ। आइतबारको दिनमा लगानी नगर्नुहोला यो महिनामा। सेयर बजारमा लगानी गर्नुहुन्छ भने पनि आइतबारको दिनमा लगानी नगर्नुहोला। विशेष गरेर सरकारी स्वामित्वको सेयरहरू नकिन्नुहोला यो महिनामा, त्यति राम्रो छैन तपाईँका लागि। प्राइभेट सेक्टरको किन्नुहोला। शुक्रबार किन्नुहुन्छ भने हाइड्रो पावरहरूको किन्नुभयो भने राम्रो हुन्छ। बुधबार किन्नुहुन्छ भने तपाईँले अन्न अनाज म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरूको किन्नुभयो भने राम्रो हुन्छ। होटल रेस्टुरेन्टको किन्नुभयो भने राम्रो हुन्छ बुधबारको दिनमा। र लगभग यो महिनामा सेयर बजारमा लगानी गर्नुहुन्छ भने एक महिना जति लगानी गरेर नाफा लिएर बाहिर निस्किनु भयो भने राम्रो हुन्छ। सेयर बजारको प्रक्षेपण भन्ने कुरा के हो भने तपाईँले यो कम्पनीको सोच, प्रक्षेपण, अनुमान सही हुन जान्छ। हुन त त्यहाँ सयौं कम्पनी छन्, तपाईँले सोचेको, तपाईँले अनुमान गरेको कम्पनी चाहिँ सही हुन जान्छ। यो कुरा यति कुरा विचार गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै साधारण सेयर किन्दाखेरि बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो महिनामा अल्छीका कारणले गर्दा लाग्ने रोगहरू तपाईँलाई लाग्न सक्छन्। अल्छी गर्नु भएन भने, कसरतहरू गर्नुभयो भने रोग लाग्दैन। यो महिनामा यो कुरा विचार गर्नुहोला। काम र आरामलाई बडो व्यवस्थापन गर्नुभयो भने कुनै पनि रोग लाग्दैन, समस्या हुँदैन यो महिना तपाईँका लागि। र सम्बन्धसँग जोडिएर हेर्ने हो भने आफूभन्दा माथिल्लो पुस्तासँग राम्रो हुन्छ, आफूभन्दा तल्लो पुस्तासँग कमसल कमसल अवस्था रहेको छ। सावधानीपूर्वक सम्बन्धलाई विकास गर्नुहोला। प्रेम र दाम्पत्य जीवनलाई हेर्ने हो भने अरू मान्छेले भाँजो हाल्न सक्छन्। तपाईँको प्रेम प्रसङ्गमा कुनै समस्या छैन, तर अरू कसैले चुग्ली लगाइदिने, उचाल दिने, केही गरिदिने हुन्छ कि भन्ने सङ्केत गर्दछ। यसका लागि बडो जोगिएर अगाडि बढ्नुहोला। सँगसँगै यात्रा गर्ने क्रममा वर्ष कम्ती कम्ती मात्र यात्रा गर्नुहोला, आवश्यक अत्यावश्यक मात्र यात्रा गर्नुहोला, अन्यथा त्यहाँ केही दुर्घटनाको सम्भावना रहेका कारणले गर्दा सावधानीपूर्वक गर्नुहोला। लामो यात्रा गर्नै पर्ने भयो भने हे भगवान त्यस्तो केही नहोस् है भनेर यसो केही सम्झेर पूजापाठ गरेर यात्राका लागि दिशाहरू विचार गरेर अनि यात्रा गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै शिक्षामा अलिकति खराब खराब अवस्था रहेको छ, अल्छी अल्छी लाग्छ, आफैलाई अल्छी लाग्छ, तर जोगिँदै पहेँलो चिज हुर्काउँदै बढाउँदै खाँदै लाउँदै वा पहेँलो ओखर मह भगवानलाई चढाउँदै प्रसादको रूपमा खाँदै मन्त्र बृहस्पतिको मन्त्र पढ्दै ओम ब्रह्म बृहस्पति नमः सरस्वती नमः शारदाय नमः सरस्वती माताको र बृहस्पतिको मन्त्र पढ्दै शिक्षामा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। उपचार सहितको कुराकानी हामीले यहाँनिर जोड्यौँ र सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरामा चाहिँ तपाईँले विषय विज्ञको सल्लाह लिएर काम गर्नुहोला। यो महिनामा सावधानी अपनाउने कुरामा चाहिँ यो महिनामा नयाँ निर्णय लिनुपर्छ भने बडो सावधान रहनुहोला, फ्याट्टै निर्णय नलिनुहोला। आराम गरेर सोचेर सरसल्लाह गरेर अनि मात्र निर्णय लिनुभयो भने राम्रो हुन्छ। र उपाय गर्ने क्रममा हे भगवान नराम्रो नहोस्, ठुलो दुर्घटना नहोस्, ठुलो घाउ चोटपटक नलागोस् भन्नका लागि टीका प्रसाद प्रयोग गर्न सक्नुहुन्छ। कहीँ कतै मनोकामना, मुक्तिनाथ अथवा पाथिभरा माता, पशुपतिनाथ भगवानको दर्शन गरेर कोही आउनुभएको छ, त्यहाँको केही प्रसाद छ भने टीका प्रसाद लगाउनु भयो भने राम्रो हुन्छ। वा तपाईँ अन्य धर्मावलम्बी हुनुहुन्छ भने तपाईँको आफ्नो तरिकाले के छ, विधि के छ, त्यो अपनाउनु भयो भने राम्रो हुन्छ। भगवान सम्झिँदा हुन्छ, अल्लाह सम्झे पनि भयो, यसो ख्रिस्ट सम्झे पनि भयो, भगवान गौतम बुद्ध सम्झे पनि भयो। भगवानका दृष्टिकोणमा हामी कोही अलग छैनौँ। भगवानका दृष्टिकोणमा सूर्य भगवानले सबैलाई बराबर तातो दिनुहुन्छ, अग्नि देवताले सबैको खाना पकाइदिनुहुन्छ, जल देवताले सबैका लागि नुहाउने पनि काम गरिदिनुहुन्छ, भगवानको सेवा गर्ने पनि काम गरिदिनुहुन्छ, आची धुने पनि काम गरिदिनुहुन्छ। काहीँ विभेद गर्नुहुन्न। तर तपाईँ हामी मान्छे चाहिँ फेरि ओहो यो त क्रिस्चियन अथवा यो त हिन्दू, यो त बुद्ध भन्न थाल्छौँ। यो हाम्रो मानसिकता हो, भगवानको मानसिकता त्यस्तो छैन। भगवानले बराबर सबैका लागि उत्तिकै आशीर्वाद दिनुहुन्छ। तपाईँ गर्नुहोस् वा नगर्नुहोस्, जे गर्नुहोस् बराबर दिनुहुन्छ। जसरी सूर्य भगवानले दिनुहुन्छ, जसरी चन्द्रमाले दिनुहुन्छ, त्यस्तो तरिकाले तपाईँले सम्झिनुभयो भगवानलाई भने भगवानको आशीर्वाद तपाईँ कहाँ रहन्छ। सबैको मन्दिरमा, सबैको चर्चमा, सबैको गुम्बामा नमस्कार गर्ने, नतमस्तक हुने बानी बसाल्न सकौँ। यही मङ्गलमय शुभकामनाका साथमा हामी कुरालाई अगाडि बढाउँछौँ र सँगसँगै यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि राहुकाल विचार गर्नुहोला। हामीले दैनिक राशिफल तुलसी गुरु युट्युब च्यानल, यही च्यानलमा तपाईँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ। भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। त्यहाँ राहुकाल हुन्छ। त्यो समय विचार गर्दै गर्दै विशेष काम, नयाँ काम, ठुलो काममा जुगिँदै जुगिँदै काम गर्नुभयो भने भाग्य चम्कन्छ। र सँगसँगै यो महिनामा तपाईँले बुध ग्रहको र शुक्र ग्रहको मन्त्र पूजा पाठ गर्नुभयो भने विशेष राम्रो हुन्छ। ओम बुम बुधाय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारणले राम्रो गर्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। बेला बेलामा सल्लाह सुझाव दिनुहुन्छ, झन् धेरै धन्यवाद। हाम्रो कुराहरू मनपर्छ, साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्दै हुनुहुन्छ, विशेष धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।